सर, मन सम्हाली बाटो मात्र हो।
मन सम्हाली
अब उहाँहरू भन्न सक्नुहुन्न, उहाँ पार्टीमा लागिसकेपछि उहाँलेहरूले उहाँको एउटा बानी छ भने के हुँदै नभएको नाता पनि जोड्नुहुन्छ, यता भाउजू भन्नुहुन्छ, यता दाई भन्नुहुन्छ। हामी त्यसरी लाग्ने युवाहरू परेनौँ। अब सत्यलाई टेकेर बोल्नु पर्दाखेरि बालेन शाहजीले जुन ठाउँहरू अझ पनि उहाँहरूले त्यो भनिरहनु भएको छ, त्यहाँ पनि राम्रै मत लिएर आएर अगाडि बढ्नुहुन्छ। तपाईँहरू ढुक्क हुनुहोस्,
भनेको अबको नेताहरूको विकल्प जनताले खोज्न थालेका हुन्।
मजाले खोज्नै पर्यो, त्यो कतै पनि देखिँदैन। तपाईँको एउटा प्रधानमन्त्री तपाईँको भारत भ्रमण जाँदाखेरि तपाईँको एउटा राज्य मन्त्री लिन आउँछ, एउटा राजदूतावासमा तपाईँको राजदूतलाई विदाई गर्दाखेरि, उपसचिवलाई विदाई गर्न जाँदाखेरि तपाईँका बालवाला प्रधानमन्त्री, तपाईँका पूर्व प्रधानमन्त्री, पूर्व सभामुख मन्त्रीहरू जान्छन्। नागरिक ट्विन काटेर बोल्छ, कहीँ बोल्नै सक्दैनन्, भूमि मिचिन्छ, कहीँ बोल्नै सक्दैनन्। अनि जनताले अब विकल्प खोज्नु परेन। यस्ता देशका नागरिक सधैँभरि सुनको कचौरा लिएर अरूसँग भिख माग्नु पर्ने हामीलाई के बनाएका छन् आज? त्यो हिसाबले गर्दाखेरि जनताले नसोचेसम्म र जनताले यस्ता मानिसहरू नछानेसम्म यिनीहरूले सधैँभरि के सोचेका थिए भने काठमाडौँ सधैँभरि हाम्रो कब्जामा छ भनेर सोचेका थिए। यो तोड्नको लागि पनि हामी त्यसरी अगाडि बढेका हौँ।
अब 5 दलको गठबन्धन हुँदा पनि सिर्जना सिंह तेस्रो नम्बरमा आउनुभयो।
यो गठबन्धन होइन, ठगबन्धन हो। तपाईँको निर्वाचनको तपाईँको आचार संहिता लागू विपरीत गरेर पनि यस्तो पनि हुन्छ। तपाईँलाई भने त हुँदैन नभएको नाता जोडेर कसैले भाउजू भन्ने, कसैले दाई भन्ने, यो कुरा अब जनताले देखाउँदैछन् यहाँ। किनभने बालेन शाहजी जसरी तपाईँको अगाडि आउनुभएको थियो 3-4 महिनाभन्दा अगाडि त प्रायः जसो मान्छेलाई राम्रोसँग उहाँको बारेमा थाहा पनि थिएन। किन मान्छेले छाने त, किन मान्छेले रोजे त? सबैभन्दा ठुलो प्रश्न चिन्हहरू उहाँहरूले बुझ्नुपर्छ कि पर्दैन?
अब भनेको पार्टीले भनेको नमान्ने ठाउँमा जनता पुगे
जनताले अब विकल्प खोजेका हो कि होइन? अब पुग्नु पऱ्यो नि। यो जस्तोसुकै जे भए पनि तपाईँको राजधानीको काठमाडौँ जतिसुकै एउटा कुरा चाहिँ के हुँदो रहेछ नेपालको तपाईँको राजनीतिको हिसाबमा 77 जिल्लामा जहाँ ताते पनि त्यति प्रभाव नपारिरहेछ। प्रभाव त पार्छ, तर सबभन्दा सुरुमा चाहिँ काठमाडौँ नै तताउनु पर्ने रहेछ क्या। त्यसैले गर्दा काठमाडौँबाट सबभन्दा राम्रो मेसेज दिनुपर्छ भनेर हामी त्यसरी अगाडि बढेका हौँ। सबैले साथ पनि दिएका छन्, सबैले त्यसरी मतदान पनि गरेका छन्। अहिलेसम्म पनि डबल अन्तरले मत झन्डै 6400 र तपाईँको झन्डै 2900 3100 छ। त्यसैले अहिले नयाँ रेकर्ड फेरि आएको छ। त्यसैले गर्दाखेरि तपाईँको बालेन शाह जस्तो मानिसहरू अब देशैभरिबाट हुनुपर्छ। यी सोझो यहाँ अहिले बसेर राति हिजो 11:30 12 बजीसम्म म आफै बसेको थिएँ, अरू कुनै पार्टीको तपाईँको मान्छे छैनन् यहाँ, खालि बालेन शाहजीको मात्र। किन भयो यो भन्नुहोस् त? स्वस्फूर्त रूपले यदि मान्छे जनता सडकमा आएका छ, राति 11:30 बजे 12 बजे पनि पानी झमझम परेको छ, यहाँ नाराबाजी लगाइरहेको छ। यहाँ कसैलाई तपाईँको गाडी भाडाको दिएर होइन, कसैलाई खाना खर्च दिएर यहाँ मानिस आएका होइनन्। हिजो कोरोनामा एउटा गाडी आएन, तपाईँको अहिले चुनावको बेला बसमा त काठमाडौँमा कतिवटा छिरो हेर्नुहोस् त। आज देशको अवस्था यस्तो छ, अब हामीले विकल्प खोज्ने कि नखोज्ने? त्यसैले गर्दाखेरि हामी आम युवाले काठमाडौँबाट, म पनि विभिन्न क्लबको सङ्घ संस्थामा छु, त्यसैले गर्दा हामीले पनि त्यो खोजेका हौँ। र हामी जस्ता यी हरेक युवाले अब बालेन जस्ता मान्छेहरू चाहिँ देशैभरिबाट उठ्नुपर्छ र देशैभरिबाट जित्नुपर्छ भन्ने हाम्रो तपाईँको व्यक्तिगत सोचाइ र आम युवाको सोचाइ पनि मलाई त्यो जस्तो लाग्छ।
भनेको तपाईँ राप्रपाको प्रतिनिधि हुन्छ, तपाईँले नै हलमै भोट हाल्नु
भाइ,
होइन, वडाध्यक्षसम्म आफूले हाल्यो होला, तपाईँको राम्रो मानिस हामीले के भनेका छौँ भने हामीले जहिले पनि हाम्रो मानिसलाई हेर्दाखेरि आज देशको अवस्था यो भयो।
म यहाँ सभागृहमा छु है। किन, केही काम थियो?
हामीभन्दा राम्रो मानिस आयो भने हामीले राम्रो मानिसलाई छान्ने कि नछान्ने?
भनेको तपाईँ लौरो माल्नु।
सुन्नुहोस् न, राम्रो मानिसलाई छान्ने कि नछान्ने? तपाईँको अगाडि अहिले मेरो ठाउँमा काङ्ग्रेस एमाले माओवादी साथीलाई यसरी राखेर बोल्न सक्छन्? यसरी बालेन शाहको सपोर्टमा बोल्न सक्छन्? आवाज उठाउन सक्छन्? एउटा फोटो खिचेर सुद्धा हाल्न सक्दैनन् फेसबुकमा। मैले त खिचेर हालेर योचोटिको तपाईँको साथ र सपोर्ट दिनुपर्छ यस्ता मानिसहरूलाई, युवाहरूलाई पनि अगाडि बढाउनुपर्छ। हामी त खुल्लेआम तपाईँको मिडियामा बोलिरहेको छु, हिजो बोलेको छु, मतगणना स्थलभित्र बसेर बोलिरहेको छु, म कहाँ पछाडि बसेर तपाईँको बोलिरहेको छु र? त्यसैले गर्दाखेरि हाम्रो जहिले पनि देशमा के भयो भने हाम्रो मानिसले ठाउँ पायो, राम्रो मानिसले ठाउँ पाएन। राम्रो मानिसलाई ठाउँ नदिँदाखेरि आज देशको अवस्था यो भयो। त्यसैले गर्दाखेरि राम्रो मानिसलाई जताततैबाट हामीले जिताउनुपर्छ। हस्, धेरै धन्यवाद।